नयाँ सरकार गठन गर्ने बारे नेकपा एमाले र नेपाली कंग्रेसबीच सहमति, ओली प्रधानमन्त्री बन्दै। प्रधानमन्त्री प्रचण्डद्वारा यही गठबन्धनबाट एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव। आफू तत्काल प्रधानमन्त्री बन्न सक्ने अवस्थामा नरहेको एमाले अध्यक्ष ओलीको प्रतिक्रिया। एमाले अध्यक्ष ओली र आफ्नो सम्बन्ध सुमधुर रहेको कंग्रेस सभापति देउवाको भनाई। र गण्डकीमा प्रस्तुत यो वर्षको बजेट बहुमतले पारित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 18 गते मंगलबार, आषाढ कृष्ण पक्षको एकादशी तिथि, तदनुसार 2024 जुलाई महिनाको 2 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नयाँ सरकार गठन गर्ने बारे दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच सहमति भएको छ। सोमबार मध्यरातमा कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। दुई दलबीच भएको वार्तामा सहभागी कंग्रेस नेताका अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। सहमति अनुसार दोस्रो कार्यकाल देउवाको नेतृत्वमा सरकार गठन हुनेछ। सहमतिमा कुन पार्टीले कति मन्त्रालय लिनेदेखि प्रदेशमा कुन पार्टीले कति प्रदेश सरकारको नेतृत्व लिने भन्ने विषयमा समेत समावेश रहेका छन्। एमाले कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको नेतृत्व गर्नेछ भने कंग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्नेछ। मधेस प्रदेश सरकारको नेतृत्व मधेसवादी दललाई नै दिने सहमति बनेको छ। यसैगरी निर्वाचन प्रणाली लगायतका संविधान संशोधन गर्नका लागि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा संविधान संशोधन सुझाव समिति बनाउने पनि सहमति बनेको बैठकमा सहभागी नेताले जनाएका छन्। ती नेताका अनुसार संविधान संशोधनका लागि प्रारम्भिक सहमतिको मस्यौदा तयार गरिएको छ। उक्त मस्यौदामा समानुपातिक प्रतिनिधित्वका आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभा लैजाने तथा उपराष्ट्रपतिलाई सभाको अध्यक्ष बनाउने उल्लेख छ। यता प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचितलाई मात्रै राख्ने विषय समेटिएको छ। यसअघि कंग्रेस र एमाले नेताहरू राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न राष्ट्रपतिको कार्यालय शीतल निवास पुगेका थिए। एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड विश्वास मत लिन असफल भए। संविधानको धारा 76 को 2 अनुसार नै सरकार आह्वानको परिस्थिति निर्माणका लागि उनीहरू शीतल निवास पुगेको बताइएको छ। यसअघि 2079 पुस 10 मा देउवाले संसदको पहिलो दलको हैसियतमा संविधानको धारा 76 को 3 अनुसार प्रधानमन्त्री बन्ने योजना बनाएपछि कंग्रेस र एमालेको सत्ता सहकार्यको प्रयासमा ब्रेक लागेको थियो। कंग्रेस पृष्ठभूमिका राष्ट्रपति पौडेललाई विश्वासमा लिएर ओलीले सरकारबाट समर्थन फिर्ता लिन चाहेको कंग्रेस नेताहरूले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सत्ता समीकरणबारे विवेकसम्मत निर्णय लिन सुझाव दिएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा शनिबार बालकोट पुगेपछि झस्किएका प्रधानमन्त्री प्रचण्डले सोमबार ओलीसँग झण्डै 3 घण्टा लामो छलफल गरेका थिए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा दुई नेताबीच सत्ता समीकरण, बजेट, विभिन्न नियुक्ति र भावी सहकार्यबारे छलफल भएको थियो। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले सरकार सञ्चालनको असन्तुष्टि सम्बोधन गर्न तयार रहेको बताएका थिए। आफू राजनैतिक नियुक्तिका लागि सबै प्रकारले लचक हुन तयार रहेको प्रचण्डले ओलीलाई बताएका थिए। ओलीलाई भेटेपछि प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदको बैठक अगाडि र पछाडि पार्टीका मन्त्रीहरूसँग छलफल समेत गरेका थिए। सो क्रममा प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष ओलीसँग आफू निरन्तर संवादमा रहेको र ओलीले नेपालको आन्तरिक राजनीतिक र बाह्य चासो समेतलाई ख्याल गरेर निर्णय लिने ब्रिफिङ गरेका छन्। पछिल्लो पटक तीन दलबीच बुधबार भएको छलफलले एमालेका प्रमुख सचेतक महेश बर्तौला, कंग्रेसका प्रमुख सचेतक रमेश लेखक र माओवादीका सांसद जनार्दन शर्मा सदस्य रहेको कार्यदल बनाएको छ। कार्यदलले सुझावका आधारमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउने र संघीय संसदबाट पारित गरेपछि सरकारको नेतृत्व हस्तान्तरण गर्न आफू तयार रहेको प्रचण्डको प्रस्ताव छ। एमाले अध्यक्ष ओलीले पनि विवेकसम्मत निर्णय लिने जवाब फर्काएको प्रचण्डको ब्रिफिङ छ। लामो समयदेखि थाँती रहेका सत्य निरूपण तथा मेलमिलाप, टीआरसी र बेपत्ता छानबिन समिति विषय टुङ्गो लगाउनका लागि प्रमुख तीन दलको सहजीकरण संयन्त्र गठन भएको छ। कंग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमाले प्रमुख सचेतक महेश बर्तौला र माओवादीका उपमहासचिव जनार्दन शर्मा उक्त संयन्त्रमा रहनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच गत बिहिबार संयन्त्र बनाउने बारे सैद्धान्तिक सहमति भएको थियो। सहमति अनुसार आइतबार सहजीकरण गर्ने संयन्त्रमा बस्ने व्यक्तिहरूको नाम टुङ्गो लागेको हो। तीन दलका बीच केही दिन अघि नै सहजीकरणका लागि एउटा संयन्त्र बनाउने कुरा भएको थियो, त्यही अनुसार गठन भएको हो। टीआरसीसँग सम्बन्धित गाँठो परेका विषयहरू फुकाउन यसले सहजीकरण गर्नेछ, एमाले प्रमुख सचेतक बर्तौलाले बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको गठबन्धन लामो समय टिक्न सक्ने बताएका छन्। सोमबार मन्त्रीपरिषद बैठकमा उनले गठबन्धनभित्र असमझदारी बढेको भनेर सार्वजनिक भएका समाचारमा सत्यता नभएको बताएका हुन्। सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका अनुसार प्रधानमन्त्रीले अहिलेको सहकार्य लामै समय जाने ब्रिफिङ गरेका थिए। यसैबीच सरकारले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना स्वीकृत गरेको छ। मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताइन्। बैठकले जापान सरकारबाट मानव संसाधन विकासका लागि प्राप्त हुने 38 करोड 22 लाख बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय भएको उनले जानकारी दिइन्। सरकारका प्रवक्ता समेत रहेकी मन्त्री शर्माले धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न गरेको विधेयक सङ्घीय संसदमा पेश गर्ने निर्णय गरेको उनले जानकारी दिँदै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक र नेपाल कानुन व्यवसायी परिषद ऐन 2050लाई संशोधन गर्न गरेको विधेयक संसदमा पेश गर्ने निर्णय गरेको बताएकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल प्रधानमन्त्री बन्ने अवस्था नरहेको बताएका छन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाब दिँदै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। सञ्चारकर्मीहरूले प्रधानमन्त्री बन्ने चर्चा छ, शपथ कहिले भनेर गरेको प्रश्नमा अध्यक्ष ओलीले आफूलाई त्यस्तो नलागेको बताएका थिए। यसैबीच एमाले अध्यक्ष ओलीले सरकारमा सहभागी मन्त्रीहरूलाई सामूहिक रूपमा आफ्नो निवास बालकोट नबोलाएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले स्पष्ट पारेका छन्। मन्त्री परिषदको बैठक सकिएपछि मन्त्री गिरीले अध्यक्ष ओलीले एमालेबाट सरकारमा सहभागी भएका नेताहरूलाई बालकोट नबोलाएको बताएका हुन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्षसँग भएको भेटबारे पार्टी नेताहरूलाई ब्रिफिङ गरेका छन्। पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा देउवाले 15 असारमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटबारे जानकारी गराएका हुन्। आइतबारको बैठकमा सहभागी अधिकांश नेताहरूले ओलीसँगको भेटबारे जिज्ञासा राखेका थिए। उनीहरूले कंग्रेस एमालेको सरकार बन्न लागेको हो भन्ने जिज्ञासा पनि राखेका थिए। पार्टीका धेरै नेताहरूलाई थाहा नभए पनि देउवाको भावभङ्गीमा हेरेर केही महत्त्वपूर्ण घटनाक्रम हुन लागेको आशंका भएको ती नेताले जनाएका थिए। यसैबीच कंग्रेसले महासमिति बैठकबाट पारित पार्टीका दस्तावेजहरू केन्द्रीय समिति बैठकमा लैजाने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको सोमबार बसेको बैठकले उक्त निर्णय गरेको हो। यसैबीच कंग्रेसले चीन सरकारले अघि सारेको बीआरआई परियोजनालाई ऋणका रूपमा स्वीकार गर्न नसकिने निष्कर्ष निकालेको छ। सोमबार बसेको पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले बीआरआईलाई सहयोग वा अनुदानको रूपमा स्वीकार गर्न सकिने तर ऋणका रूपमा स्वीकार गर्न नसकिने निष्कर्ष निकालेको हो। बैठकपछि प्रवक्ता प्रकाश शरण महतले बैठकले बीआरआई परियोजनालाई ऋणका रूपमा स्वीकार गर्न नसकिने विषयमा सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको बताएका थिए। त्यस्तै नेपाली कंग्रेसका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य प्रकाश शरण महतले संविधान संशोधन लगायतको विषयमा समझदारी बनेको अवस्थामा कंग्रेस एमालेको सहकार्य हुन सक्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाबाट बाहिरिने क्रममा नेता महतले केवल सत्तामा मात्रै आधारित नभई मुद्दामा आधारित भएर कंग्रेस एमाले बीचको गठबन्धन बन्न सक्ने बताएका हुन्। उनले यसबारे नेताहरूबीच कुराकानी हुनुलाई अस्वाभाविक रूपमा लिन नहुने बताएका थिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सत्ता समीकरण फेरबदल हल्ला मात्रै भएको बताएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले सत्ता समीकरण फेरबदल हुन लागेको आफूलाई कुनै जानकारी नभएको बताएका हुन्। गृहमन्त्री लामिछानेले शीर्ष नेताहरूबीच भएको भेट सामान्य भेटघाटको रूपमा रहेको भन्दै त्यसलाई गम्भीरतापूर्वक लिनु नपर्ने बताए। यसैबीच रासोपाका उपसभापति समेत रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले पार्टीको अनुशासनबाट बाहिर जानेलाई कारवाही हुने बताएका छन्। महामन्त्री डाक्टर मुकुल ढकालको समीक्षा यात्रा प्रतिवेदन सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बुझाएपछि रासोपामा देखिएको विवादबारे उपसभापति तथा मन्त्री अर्यालले टिप्पणी गरेका हुन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अर्यालले महामन्त्री ढकालका सम्बन्धमा बुधबार बस्ने केन्द्रीय समितिले निर्णय लिने बताएका हुन्। हदबन्दी छुटको जग्गा बेच्न पाउने गरी सरकारले ल्याएको विधेयक सोमबार प्रतिनिधि सभाबाट पारित भएको छ। हदबन्दी छुटमा पाएको जग्गा एक पटकका लागि बिक्री गर्न पाइने प्रावधानसहित लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित भएको हो। सोमबार प्रतिनिधि सभाको बैठकमा भएको दफावार छलफलमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसी र रामहरि खतिवडा तथा नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुब्बाले हदबन्दी छुटको जग्गा बेच्न पाउने प्रावधान हटाउन माग गरेका थिए। तर उनीहरूको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको छ। प्रतिनिधि सभाबाट पारित विधेयक राष्ट्रिय सभाबाट स्वीकृत भए उद्योगहरूले हदबन्दी छुटमा पाएको जग्गा एकपटकका लागि बिक्री गर्न पाइनेछ। लगानी सम्मेलन अघि सरकारले लगानी सहजीकरण गर्नका लागि भन्दै केही ऐनहरू अध्यादेश मार्फत संशोधन गरेको थियो। सोही अध्यादेशको प्रतिस्थापन विधेयक सोमबार प्रतिनिधि सभाबाट पारित भएको हो। यसैबीच नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएको छ। सोमबारको राष्ट्रिय सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सोमनाथ श्रेष्ठले प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्तावलाई सभाले सर्वसहमतले समितिमा पठाउने निर्णय गरेको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गरे। राष्ट्रिय सभाको अर्को बैठक मंगलबार दिउँसो 1:15 बजे बस्नेछ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रहितलाई केन्द्रमा राखी बढ्दो भू राजनैतिक अवस्थाको विश्लेषण जरुरी रहेको बताएका छन्। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले सोमबार गरेको कार्यक्रममा उनले देश र जनताको आधारभूत हितलाई ध्यानमा राख्दै विकास साझेदार लगायतका विश्व समुदायसँग सम्बन्ध राख्ने तथा विकसित भू राजनीतिक घटनाक्रमको मापन हुनुपर्ने धारणा व्यक्त गरे। कूटनीतिक एवं वार्ता अन्तर्राष्ट्रिय सम्बन्धको उपयुक्त सञ्चालनका कारण नेपाल एसियामा पुरानो देशमध्ये रहेको उल्लेख गर्दै उनले देशका कूटनीतिज्ञ तथा कूटनीतिज्ञसँग सम्बन्धित संस्थाको क्षमता अभिवृद्धि गर्न ठोस प्रयास हुनुपर्नेमा जोड दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले अस्पतालहरूको सुधार नै आफ्नो मुख्य लक्ष्य रहेको बताएका छन्। सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले स्वास्थ्य संस्थाको सुधारका लागि मन्त्रालयले रात दिन काम गरिरहेको बताए। उनले राजनैतिक अस्थिरता रहेकाले सबै ठूलो काम गर्छु भनेर प्रतिबद्धता जनाउन नसकिने बताए। उनले अहिले भएका संरचनालाई अझ व्यवस्थित गर्नका लागि आफू लागि परेको समेत बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न पार्टीका सम्मानित नेता झलनाथ खनालको अध्यक्षतामा 13 सदस्यीय अध्यक्ष मण्डल गठन गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बसेको महाधिवेशनको बन्द सत्रले अध्यक्ष मण्डल गठन गरेको हो। अध्यक्ष मण्डलमा डाक्टर बेदुराम भूषाल, राजेन्द्र प्रसाद पाण्डे, घनेन्द्र बस्नेत, प्रमेश हमाल, केशवलाल श्रेष्ठ, धर्मनाथ शाह, जयन्ती राई, रामचन्द्र झा, नागेन्द्र चौधरी, सावित्रा भूषाल, महबुज आलम र गणेश विकास सदस्य रहेका छन्। बन्द सत्रले पार्टीका उपमहासचिव प्रकाश ज्वाला संयोजक रहेको 3 सदस्य माइन्युट लेखन कमिटी गठन गरेको छ। समितिका सदस्यमा गंगालाल तुलाधर र विजय कुमार पौडेल रहेका छन्। यसैगरी बन्द सत्रले उपमहासचिव जगन्नाथ खतिवडा संयोजक तथा सदस्य राजेन्द्र राई, रामकुमारी झाँक्री, धर्मनाथ शाह, जीवनराम श्रेष्ठ, हरि पराजुली, देवसिंह महता, भविष्वर पराजुली, यादव रायमाझी, अनारकली मिया, अब्दुल हुसेन खान, सरिता खड्का र नवराज श्रेष्ठ रहेको बहस नोट कमिटी समेत गठन गरेको छ। आफूलाई तपस्वी दावी गर्ने रामबहादुर बमजनलाई जिल्ला अदालत सर्लाहीले बाल यौन दुराचार गरेको कसुरमा 10 वर्ष सजाय सुनाएको छ। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले सोमबार उनलाई 10 वर्ष कैद र पीडितलाई 5 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश दिएको श्रेष्ठदात सदन अधिकारीले जानकारी दिएका छन्। 60 किलो सुन तस्करी प्रकरणमा संलग्नता नभेटिएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई प्रतिवादी बनाउन नपर्ने निष्कर्ष निकालेको छ। 2080 साउन 2 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद सुन तस्करी प्रकरणको अनुसन्धानमा दिपेशको संलग्नता नभेटिएको सीआईबीको निष्कर्ष छ। सोही आधारमा दिपेश पुनलाई प्रतिवादी नबनाइएको सीआईबीको भनाइ छ। नेपाली कंग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन खारेज गर्न सर्वोच्च अदालतको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुनरावलोकनमा गएको छ। अख्तियारले संयुक्त इजलासको उक्त फैसला पुनरावलोकन हुनुपर्ने माग गरी सर्वोच्च अदालतमा सोमबार पुनरावलोकनको निवेदन दिएको हो। 16 चैत्र 2080 मा सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको फैसला त्रुटिपूर्ण रहेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसलाई पुनरावलोकनबाट खारेज हुनुपर्ने र गुरुङको निलम्बन यथावत हुनुपर्ने माग गरेको हो। वितरणमुखी र असमान योजना वितरण गरिएको आलोचनाका बीच गण्डकी प्रदेश सरकारको बजेट बहुमतले पारित भएको छ। असार 1 गते अर्थमन्त्री डाक्टर टकराज गुरुङले ल्याएको आगामी आर्थिक वर्षको 32 अर्ब 96 करोड 85 लाखको बजेट सोमबार बहुमतले पारित भएको हो। नेपाली कंग्रेसका 27, राप्रपाका 2, नेपाल समाजवादीका 1 र 1 स्वतन्त्र सांसद गरी 31 जनाको समर्थनमा बजेट बहुमतले पारित भएको हो। एमालेका 22 र माओवादीका 6 सांसद बजेटको विपक्षमा उभिए। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे नेतृत्वको सरकारले ल्याएको बजेटमा असमान वितरण गरिएको भन्दै सत्ता पक्षकै सांसद पनि खुसी थिएनन्। भौतिक पूर्वाधार, सिँचाइ तथा खानेपानी क्षेत्रमा पनि 5 लाख भन्दा कमका योजना छुट्याइएको भन्दै सांसदहरूले आलोचना गरेका थिए। सामाजिक विकास तथा खेलकुदको क्षेत्रमा पनि बजेट समानुपातिक वितरण नभएको प्रतिपक्षका सांसदको आक्रोश थियो।
मुआथाई खेलाडी गुणराज रुचाल विशेष प्रशिक्षणका लागि मंगलबार थाइल्यान्डको ब्याङ्कक जाने भएका छन्। एक महिने विशेष प्रशिक्षण गुणराजले बुधबारदेखि सुरु गर्नेछन्। उनले ब्याङ्कक स्थित Tiger Eye Mix Martial Arts एकाडेमीमा प्रशिक्षण गर्नेछन्। प्रतियोगिता र प्रशिक्षणका लागि गुणराज थाइल्यान्ड जान लागेको यो 12औं पटक हो। 2071 सालदेखि मुआथाई खेल्न लागेका गुणराजले आफ्नो करियरमा 7 स्वर्ण र 2 काँस्य पदक जितेका छन्। त्यसमा मुख्य उपलब्धि भनेको गत फागुनमा ब्याङ्ककमै भएको 19औं विश्व मुआथाई च्याम्पियनसिपमा जितेको स्वर्ण हो। उनले सेमी प्रोको पुरुष 54 केजीमा स्वर्ण जितेका थिए। त्यो स्वर्ण नेपाली मुआथाईको इतिहासमा कुनै पनि खेलाडीले सेमी प्रोमा जितेको एकमात्र स्वर्ण हो। मुआथाई अघि गुणराजले सितोरियो कराते र आइकिको खेलेका थिए। प्रशिक्षणका दौरान मिल्यो भने प्रतियोगिता पनि खेल्ने गुणराजले बताएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।